नेपालमा पछिल्लो 24 घण्टामा थप 620 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा एक जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,967 पुगेको छ। आइतबार 297 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4,567 कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 2,651 PCR तथा 3,195 एन्टिजेन परीक्षण भएको छ।
आज साउन 15 अर्थात् खीर खाने दिन। वर्षा ऋतुका बेला असार 15 गते दही चुरा र साउन 15 मा खीर खाने परम्परा नेपाली समाजमा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकोले खीर खाने गरिएको धर्मशास्त्रविद तथा नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। उहाँको अनुसार संस्कृत भाषामा पायस भनिने खीर सात्विक आहारमध्ये उत्तम मानिने भएकोले पितृ एवं देवकार्यमा पनि यसलाई महत्त्वपूर्ण वस्तुका रूपमा वैदिक शास्त्रमा वर्णन गरिएको छ। चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। साउन भगवान शिवको महिना हो। शिवलाई दुध र दुधमा बनेका परिकार मनपर्ने भएकोले खीर लगायत मिठाई विधिपूर्वक चढाइन्छ। यसैले गर्दा साउनको मध्य पारेर खीर खाने प्रचलन चलेको हुन सक्ने धर्मशास्त्रीविद गौतमले बताउनुहुन्छ। तर यसको कुनै शास्त्रीय वचन भने छैन। खीर खाँदा देवतालाई चढाएर खानुपर्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। नेपाली बृहत शब्दकोशले दुधमा पकाइएको भात, दुधमा चामल, चिनी, मसला आदि हाली पकाइएको स्वादिष्ट खाद्य पदार्थ पायस त्यसमै भनी खीरलाई परिभाषित गरेको छ। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोध क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। बोर्डको 2077 फागुन 15 गते बसेको बैठकले साउन 15 लाई खीर खाने दिन अर्थात् खीर दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपालले खाद्य नियमावली अनुसार मानक प्रशोधित दुधमा हुने 3% चिल्लो, 4.7% ल्याक्टोजोन र 3.5% प्रोटिनको गणना गर्दा प्रति 100 ग्राम प्रशोधित दुधबाट 60% क्यालोरी शक्ति प्राप्त हुन्छ।
दाङको टरीगाउँ एयरपोर्टमा जहाजमा तेल भर्न ल्याइएको बाउजरलाई अन्यत्र लैजाने तयारी गरिएको छ। साबिक राप्तीका सल्यान, रोल्पा, रुकुम, प्युठानलाई समेत पायक पर्ने दाङको एकमात्र टरीगाउँ एयरपोर्टमा गएको जेठ 12 गते बाउजर ल्याइएको थियो। इन्धन डिपोको निर्माण कार्य अन्तिम चरणमा पुगेको बेला जहाजमा तेल भर्ने 11,000 लिटर क्षमताको बाउजर रामेछापको मन्थली विमानस्थलमा लग्ने तयारी गरिएको हो। बाउजर बाहिर लग्ने हल्ला भएपछि यस क्षेत्रका नागरिकहरू आक्रोशित भएका छन्। बाउजर मेसिन बाहिर जान लागेको अपुष्ट कुरा सुनेको बताउँदै तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेले आफूहरूले कुनै पनि हालतमा लग्न नदिने बताउनु भएको छ। त्यो समुदायको पनि सम्पत्ति भएकाले मनपरी गर्ने छुट कसैलाई नभएको बताउँदै अध्यक्ष चालिसेले जबरजस्ती लग्न खोजे भिडले जे पनि गर्ने र त्यसको जवाबदेही सम्बन्धित पक्ष हुनुपर्ने बताउनु भएको छ। बल्ल तल्ल तुलसीपुरमा आइपुगेको नयाँ बाउजरलाई लगेर पुरानो मर्मत गरेर पठाउँछौ भन्नु दाङलाई हेर्ने दृष्टिकोणमा नै विभागको विभेद देखिएको भन्दै अध्यक्ष चालिसेले यस क्षेत्रका नागरिकलाई कम नआँक्न चेतावनी दिनुभएको छ। एयरपोर्टको धावन मार्गको स्तरोन्नतिका लागि समेत लागि पर्नुभएका अध्यक्ष चालिसेले बाउजर मेसिन रोक्नका लागि यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने मन्त्री, राजनैतिक दल, सरकारवाला निकाय सबैसँग समन्वय गरिरहनु भएको छ। तत्कालीन तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे, लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेल लगायत यस क्षेत्रका राजनैतिक दलहरूको ठूलो संघर्ष र पहलका बावजुद बाउजर मेसिन आएको थियो। अहिले हवाई इन्धन डिपो निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
शहीद मनोज भूपेन्द्र सुरेन्द्र स्मृति दिवस 2079 को सन्दर्भमा विभिन्न सहयोग सामग्री वितरण गरिएको छ। नेपाल निजामती कर्मचारी संगठन दाङको आयोजनामा आइतबार मानव सेवा आश्रम तुलसीपुरमा नगद सहित भोजन तथा खाद्यान्न सामग्री वितरण गरिएको हो। नेपाल निजामती कर्मचारी संगठन जिल्ला अध्यक्ष शेरबहादुर केसीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाकी उपप्रमुख स्यानी चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा शहीदको सम्झनामा यसरी सहयोग सामग्री हस्तान्तरण गर्नु सराहनीय काम रहेको बताइएको थियो। सो अवसरमा नगद 12,000, चामल 100 केजी, आटा 20 केजी, चिउरा 12 केजी, दाल 5 केजी, खाने तेल 5 लिटर, नुन 2 पोका लगायतका सामग्री सहयोग भएको हो। नेपाल निजामती कर्मचारी संगठन तुलसीपुर नगर अध्यक्ष भेषराज चन्द्रको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण नेपाल निजामती कर्मचारी संगठन जिल्ला सचिव बाबुराम नेउपानेले गर्नुभएको थियो। त्यसैगरी संगठनले हिजो शनिबार बाल विद्या मन्दिर घोराहीमा विभिन्न शैक्षिक सामग्री वितरण गरेको थियो।
तुलसीपुर उपमहानगरपालिका 17 बेलझुन्डी स्थित योगी आदित्यनाथ फाउन्डेसनले आइतबार वार्षिक साधारण तथा विशेष अधिवेशन सम्पन्न गरेको छ। सो अवसरमा फाउन्डेसनले पदाधिकारी पुनर्गठन पनि गरेको छ। फाउन्डेसनका अध्यक्ष अनिल विष्टको अध्यक्षतामा भएको अधिवेशनमा सोनापुर सिमेन्ट प्रालीका प्रमुख हरि पाठकको प्रमुख तथा प्रालीका महाप्रबन्धक गणेश दत्त भट्टको विशिष्ट आतिथेयतामा सम्पन्न भएको हो। बजार, सडक तथा ग्रामीण क्षेत्रमा रहेका छाडा गाई गोरुका व्यवस्थित रूपमा संरक्षण गर्नका लागि जग्गा भाडामा लिएर गौशाला सञ्चालनमा ल्याएको फाउन्डेसनले भरतनाथ योगीको अध्यक्षतामा पदाधिकारी पुनर्गठन गरेको हो, जसको उपाध्यक्षमा सागर केसी, सचिवमा विदुराज गौतम, कोषाध्यक्षमा भुवनेश्वर आचार्य, संरक्षकमा वासुदेव पाण्डे र सदस्यमा सुनिल बस्नेत, भारती नेपाली रहेका छन्। त्यसैगरी फाउन्डेसनको सल्लाहकारमा पनि पाठक, खिमबहादुर डाङ्गी र विनोद खड्का रहेका छन् भने प्रेस सल्लाहकारमा दामोदर बस्नेत, राकेश र कानुन सल्लाहकारमा डिल्लीराज धिताल रहेका छन्। फाउन्डेसनमा हालसम्म 200 भन्दा बढी गाई गोरु संरक्षणमा रहेका छन्। सडकमा भेटिएको अन्य छाडा गाई गोरुलाई पनि क्रमश गाई संरक्षण केन्द्रमा लगेर लालन पालन गरी सञ्चालक संस्थाले जनाएको छ। योगी आदित्यनाथ फाउन्डेसनका अध्यक्ष भरतनाथ योगीले गाई संरक्षण अभियानलाई क्रमिक रूपमा आर्य आर्जनसँग पनि जोडेर लैजाने फाउन्डेसनको योजना रहेको बताए।
दाङको राप्ती गाउँपालिका मसुरियामा शनिबार कपडा तथा सिलाइ व्यवसाय संघको गाउँपालिका स्तरीय समिति गठन गरिएको छ। संघका अध्यक्ष ठगेन्द्र परियारको अध्यक्षता एवं राप्ती गाउँपालिकाकी उपाध्यक्ष कमलापति चौधरीको प्रमुख आतिथ्यता तथा कपडा तथा सिलाइ व्यवसाय संघका प्रदेश सदस्य सुरेन्द्र परियारको विशिष्ट आतिथ्यतामा समिति गठन गरिएको हो। भेलाले लीलाधर दमाईको अध्यक्षतामा 15 सदस्यीय व्यवसायी संघ गठन गरेको छ। नवगठित संघको उपाध्यक्षमा राधाकुमारी चौधरी, सचिवमा रामबहादुर परियार, सहसचिवमा उषा बुढा र कोषाध्यक्षमा दिलबहादुर परियार रहेका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षाको मिति तय गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले भदौको 11 र 12 गतेका लागि पूरक परीक्षाको मिति तय गरेको हो। बोर्डका अनुसार ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन भर्नुपर्नेछ। सी वा सी ग्रेडभन्दा कम प्राप्त गरेका विषयमध्ये परीक्षार्थीले चाहेको दुई विषयमा पूरक परीक्षा दिने पाउनेछन्। परीक्षामा सहभागी हुने विद्यार्थी तोकिएको 500 राजस्व तिरी सम्बन्धित परीक्षालयमा फारम भर्न सक्नेछन्। विद्यार्थी बढीमा दुई विषयमा मात्रै पूरक परीक्षा दिन पाउने व्यवस्था छ। दुई विषयसम्म अनुपस्थित रहेका विद्यार्थीले पनि पूरक परीक्षा दिन पाउनेछन्।
पहिलो दिन अनिवार्य अंग्रेजी र एउटा मात्रै विषयको परीक्षा दिनेहरूको परीक्षा हुनेछ। साथै दुई विषयको परीक्षा दिनेहरूले सानो कोड भएको विषयको परीक्षा 11 गते नै दिनुपर्नेछ। ठूलो कोड भएको विषयको परीक्षा 12 गते हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षाको समय बिहान 8 देखि 11 बजेसम्म हुनेछ। भदौ 11 मा अंग्रेजी विषय र 12 मा आफूले परीक्षा दिने मध्ये अर्को विषयको परीक्षा हुने कार्यालयले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका नेता जनार्दन शर्मालाई अर्थमन्त्री नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गरेको विज्ञप्तिमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शर्मालाई मन्त्री पदमा नियुक्त गरेको उल्लेख छ। मन्त्री नियुक्तपछि हाल प्रधानमन्त्रीले सम्हाल्दै आएको अर्थ मन्त्रालयको जिम्मेवारी शर्मालाई दिइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। आजै नेकपा माओवादी केन्द्रले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाउने निर्णय गरेको थियो। सो निर्णय अनुसार पार्टी अध्यक्ष प्रचण्डले आज बिहान प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर शर्मालाई अर्थमन्त्री बनाउन सिफारिस गर्नुभएको थियो। बजेट निर्माणका क्रममा करका दर हेरफेरमा भूमिका खेलेको आरोपमा संसदीय छानबिन समिति गठन भएपछि शर्माले राजीनामा दिनुभएको थियो, तर संसदीय छानबिन समितिले शर्मालाई निर्दोष ठहर गरेको थियो। सशस्त्र प्रहरीले भारतबाट अवैध रूपमा नेपालगञ्ज ल्याउँदै गरिएको ठूलो परिमाणमा झण्डै 6.5 लाख रुपैयाँ बराबरका कपडा, म्याजिक भ्यान, चिनी लगायत विभिन्न किराना सामग्री बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट सशस्त्र प्रहरी नायब निरीक्षक लक्ष्मण चौधरीको कमान्डमा गएको टोलीले आइतबार बिहान 6 बजे भन्सार छली गरेर ल्याइँदै गरिएका ठूलो परिमाणमा कपडा बरामद गरेको छ। त्यस्तै सशस्त्र प्रहरीको चौलीका चेकपोस्टमा खटिएको टोलीले आइतबार दिउँसो जाँच गर्ने क्रममा भाग्दै गरेको भे 1 ज 1098 नम्बरको म्याजिक भ्यानलाई नियन्त्रणमा लिएर भ्यानसहित ठूलो परिमाणमा चिनी बरामद गरेको छ। सशस्त्र प्रहरीको अर्को टोलीले नेपालगञ्जका अन्य अवैध नाकाबाट भन्सार छली गरेर ल्याइँदै गरिएका किराना तथा हार्डवेयरका सामग्री, पेय पदार्थ लगायतका अन्य सामग्री बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक जनकराज बस्नेतले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरीद्वारा बरामद गरिएका 6,32,450 रुपैयाँ बराबर अवैध सामग्री, म्याजिक भ्यान लगायतका सामग्रीलाई आइतबार नै नेपालगञ्ज भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। घोराही सिमेन्ट इन्डस्ट्रीले प्रिमियम भावमा आइपिओ बिक्री गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले कुल 79,43,801 किता आइपिओ बिक्री गर्न अनुमति मागेको हो, जसमध्ये 3,97,190 किता सेयर आयोजना प्रभावित स्थानीय र 75,46,611 किता सर्वसाधारणलाई छुट्याइएको छ। घोराहीले आयोजना प्रभावित स्थानीयलाई फेस भ्यालु 100 रुपैयाँमा 300 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 400 रुपैयाँ र सर्वसाधारणलाई 335 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 435 रुपैयाँको दरले आइपिओ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। घोराहीको आइपिओमा हिमालयन क्यापिटलले बिक्री प्रबन्धकको काम गर्नेछ।